हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो अनि अक्षय तृतीय दिन, अक्षय तृतीय पनि हो है साथीहरू। अनि आजको दिनलाई चाहिँ धेरैजनाले सातु खाने दिन भनेर चिन्नुहुन्छ। म पनि सातु खाने दिन नै भनेर चिन्छु है साथीहरू। अनि अहिले चाहिँ हामी यहाँ मनोकामना स्कुलमा आएको छौँ, जुन स्कुलमा मेरो छोरा पनि पढ्छ, तपाईँहरूलाई थाहा नै छ साथीहरू। अनि अहिले चाहिँ हामी यहाँ पोकापोकी बोकेको देखेर तपाईँहरूले के होला भनेर सोच्नुभएको होला। यहाँ धेरै कुरा चाहिँ छैन, जस्ट जुस र बिस्कुटहरू मात्रै छ है। अनि आज चाहिँ हामी यहाँ बच्चाहरूलाई जुस र बिस्कुट बाँड्न भनेर आएको छौँ। यसभन्दा अगाडिको भ्लगहरू तपाईँहरूले हेर्नुहुन्छ, मेरो पुरा भ्लगहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ होला। हामीले चाहिँ पोहोर चाहिँ मङ्गल चौथी साङ्गे गरेको थियौँ है, व्रत बसेको। अनि त्यो साङ्गे गर्दाखेरि चाहिँ हाम्रो पैसा रहेको थियो साथीहरू। अनि त्यो पैसाहरूमा चाहिँ फेरि थपथाप गरेर हामी चाहिँ वृद्धाश्रममा गएको थियौँ, वृद्धहरूलाई चाहिँ सहयोग गर्नको लागि भनेर। अनि त्यसबाट पनि फेरि थोरै पैसा रहेको थियो हामीसँग है। अनि त्यो पैसा चाहिँ हामीले केही राम्रो काममा सहयोग गरौँ या केही राम्रो काममा सदुपयोग गरौँ भनेर चाहिँ राखेको थियौँ। अनि आज चाहिँ हामीले सबैजनाले चाहिँ अब आजको दिनमा चाहिँ अब पानीहरू, सर्बत अनि त्यसपछि सातुहरू प्रसादको रूपमा बाँड्नुहुन्छ नि त। अनि हामी पनि जुसलाई चाहिँ प्रसादको रूपमा नै बाँडौँ भनेर हामी चाहिँ स्कुलमा आएको छौँ। अब बच्चाहरू पनि खुसी हुनुभएको छ, देख्न सक्नुहुन्छ है। अनि हामी पनि एकदमै खुसी भएको थियौँ बच्चाहरूलाई खुसी देखेर। अनि यो चाहिँ हाम्रो फर्स्ट टाइम हो हामी चाहिँ यसरी स्कुलमा आएको बच्चाहरूको लागि होइन। अनि हामीलाई चाहिँ सर म्यामहरू, यहाँको प्रिन्सिपल सरहरू सबैजनाले चाहिँ हामीलाई सहयोग गर्नुभयो है। हामीलाई चाहिँ बच्चाहरूलाई यसरी जुस बिस्कुट दिन्छौँ भन्दा पनि उहाँहरूले राम्रोसँग स्वागत गर्नुभयो, आउनुहोस् दिनुहोस् भन्नुभयो है। त्यसको लागि चाहिँ हामी सर म्यामलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यसरी हामीलाई चाहिँ क्लासहरूमा गएर चाहिँ जुसहरू बाँड्नको लागि चाहिँ म्यामहरूले एकदमै सहयोग गर्नुभएको थियो। आज चाहिँ शुक्रबारको दिन भएर सबैजनाहरू चाहिँ क्लास सकेपछि चाहिँ आफ्नो आफ्नो केमा चाहिँ इन्ट्रेस्ट छ होइन, त्यसको चाहिँ कार्यक्रमहरू हुँदो रहेछ। अब कसैलाई चित्र बनाउन इन्ट्रेस्ट हुन्छ, कसैलाई म्युजिकको लागि, कसैलाई डान्सको लागि है। अनि आफ्नो आफ्नो फ्याकल्टीमा चाहिँ आफूले आफै स्टुडेन्टहरूले चाहिँ त्यही कार्यहरू गर्दै हुनुहुन्थ्यो। अनि हामीहरू चाहिँ त्यहीँ गएर हामीहरू चाहिँ जुसहरू र बिस्कुट दिएको थियौँ। अनि सबै बच्चाहरू एकदमै खुसी हुनुभएको थियो। अनि हामी पनि एकदमै खुसी भयौँ। अनि हामीलाई चाहिँ यो मौका दिनुभएकोमा हामी चाहिँ मनोकामना स्कुल टिमलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साथीहरू। अनि हामीले चाहिँ यहाँ त्यति धेरै भ्लग चाहिँ बनाएको छैनौँ है। मलाई पनि अब स्कुलको ठाउँ भनेर त्यस्तो भ्लग बनाउन अप्ठ्यारो लागेको थियो। त्यही पनि सर म्यामहरूले मलाई इजाजत दिनुभयो, त्यही भएको भएर थोरै क्लिप चाहिँ राखेको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ साथीहरू है। अनि धेरै पछि भ्लग पनि बनाइरहेको छु है। त्यही भएको भएर तपाईँहरूलाई मेरो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। अनि हामी चाहिँ स्कुलबाट चाहिँ अहिले घरमा आएको छौँ। यसपछि फेरि हामी अर्को ठाउँमा जाने चाहिँ हाम्रो प्लान छ। कहाँ जाने हो त्यो तपाईँले एकछिनमा थाहा पाइ नै हाल्नुहुनेछ है।
ल, thank you. ए बिस्कुट पर्दैन।
अनि साथीहरू, अहिले चाहिँ हामी आएको छौँ संस्कृत माध्यमिक विद्यालयमा है। यहाँ चाहिँ संस्कृत भाषा सिकाइँदो रहेछ है साथीहरू। अनि म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। अनि मलाई चाहिँ थाहा थिएन कि यो चाहिँ अब यहीँ बगरमै रहेछ। बगर त अब यहाँदेखि नजिकै हो नि त। यत्रो वर्ष पोखरा बस्यो तर मलाई थाहा थिएन कि बगरमा चाहिँ यहाँ संस्कृत विद्यालय पनि छ भनेर। अनि मैले चाहिँ के सोचेको थिएँ भने यहाँ चाहिँ सानो सानो बच्चाहरू हुन्छ होला है, अब पछि फ्युचरमा गएर म पण्डित बन्छु, पुजारी बन्छु भन्ने हिसाबले पढाइन्छ होला। अनि सबैजना बाहुनको बच्चाहरू, सानो सानो बच्चाहरू पण्डितहरू हुन्छन् होला भन्ने सोचेको थिएँ। तर यहाँ आएपछि चाहिँ मलाई अचम्म लाग्यो, यहाँ चाहिँ केटाहरू मात्र नभएर केटीहरू पनि हुँदो रहेछ। अनि बाहुन जाति मात्र नभएर यहाँ चाहिँ अन्य जनजातिका बच्चाहरू पनि रहेछन् है। त्यो चाहिँ मलाई एकदम अचम्म लाग्यो अनि नौलो पनि लाग्यो, खुसी पनि लाग्यो है। अनि यहाँको वातावरणको कुरा भन्नुपर्दा एकदमै आनन्द आउने थियो। यहाँ चाहिँ भित्र पस्ने बित्तिकैबाट यस्तो आनन्द आउने ठाउँ रहेछ है। मलाई चाहिँ एकदमै मन पर्यो, फर्स्ट टाइम आएको म चाहिँ, तर मलाई फर्स्ट टाइममा नै एकदमै मन पर्यो साथीहरू। अनि तपाईँहरू पनि यदि नजिकै हुनुहुन्छ भने तपाईँहरू पनि यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ है साथीहरू। यो संस्कृत माध्यमिक विद्यालयमा आएर चाहिँ यो चाहिँ हाम्रो चाहिँ पहिलो टाइम हो साथीहरू। अनि उहाँ गुरुले नै हामीलाई यहाँ चाहिँ जानुहोस् भनेर चाहिँ हामीलाई सुझाव दिनुभएको थियो, यहाँ आउनुहोस् भनेर। त्यही अनुरूप नै हामी आएको छौँ। अब गुरुले पनि केही दुई चार शब्द भन्नुहुन्छ, सुन्नु होला है त साथीहरू।
गुरु, केटीहरू पनि पढ्नु हुँदो रहेछ नि, होइन?
हजुर। पढ्छन्, पढ्छन्। यहाँ संस्कृत मावि हो यो।
हजुर।
यसो चाहिँ केटीहरू पनि पढ्छन्। अनि भित्रै बसेर पढ्नेहरू चाहिँ 70-80 जना छन् यहाँ। अनि अरू बाहिरबाट पनि आउँछन्। अनि होस्टेल पनि छ यहाँ।
ए।
तर यसो अलिकति यो सेन्टर भइकन पनि ओझेल परेको कि अलिकति। त्यही भएर मैले के भनेको भन्दाखेरि जहाँ अलिकति कमी छ त्यहाँ चाहिँ दान गर्नुपर्छ भन्ने मेरो धारणा।
अनि हो, त्यही त हो।
हुनेका त दान चलिरहेको छ नि, होइन त? जस्तो बिन्दुवासिनी मन्दिर भयो, जो जो ठाउँ छ नि त्यो चलिरहेको मन्दिर के, जहाँ चाहिँ महिनामै 5-7 लाख 8-10 लाखको इन्कम हुन्छ है।
हो।
दान भनेको जहाँ हुन्न त्यहाँ दिनु भन्ने मेरो मान्यता। त्यही भएर तपाईँहरू यहाँ दान गर्न आउनुभएको छ आज, धन्यवाद छ तपाईँहरूलाई।
हजुर, तपाईँलाई पनि धन्यवाद।
यसो दान चाहिँ बेला बेला गरिराख्नु होला।
तपाईँले हजुर हजुर तिनचोटि आएँ।
हस्, दान गरिराख्नुपर्छ, धेरैपल्ट गर्नुपर्छ उहाँ त।
तिनचोटि हो कि चारचोटि नि हुन्छ यहाँ।
ए, म त फर्स्ट टाइम हो।
अनि साथीहरू यहाँ चाहिँ अब जस्तै हाम्रो आफ्नो आमा बाबा या कोही बितेको हुनुहुन्छ नि, उहाँ पितृको नाममा चाहिँ पैसा अब एउटा रकम तोकिएको हुन्छ होइन, त्यो दियो भने चाहिँ उहाँले चाहिँ तिथि तिथिमा पूजा लगाइदिनु हुँदो रहेछ है। त्यस्तै गरेर जन्मदिनमा गयो भने पनि त्यहाँ पनि एउटा रकम तोकिएको छ, त्यो तोकिएको रकम दिएपछि चाहिँ उहाँले चाहिँ हरेक वर्ष चाहिँ जन्मदिनको पूजाहरू पनि गरिदिनु हुँदो रहेछ है। यस्तै यहाँ चाहिँ अरू अरू पनि सुविधाहरू रहेछ साथीहरू, तपाईँहरू गएर एकचोटि बुझ्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मन पर्यो त्यो सुविधाहरू चाहिँ। अब त्यो त्यति धेरै रकम पनि भन्नुभएको थिएन है, ठिकै नै रकम भन्नुभएको थियो। अब मैले त्यो रकमहरू यहाँ भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, त्यही भएको भएर चाहिँ मैले भनेको छैन। अनि तपाईँहरू गएर एकचोटि बुझ्न सक्नुहुन्छ। अनि यस्तै गरेर यहाँ संस्कृत पढ्ने बच्चाहरूको लागि सहयोग गर्नको लागि केही रकमहरू पनि दिन सक्नुहुन्छ। प्लस यसरी नै हामीले यसरी खाद्य वस्तुहरू ल्याएर पनि सहयोग गर्न सक्नुहुन्छ है त साथीहरू। र यहाँ चाहिँ अब अलिकति भित्र र धेरैजनालाई थाहा नभएको भएर सहयोगहरू आउन अलिकति कम हुँदो रहेछ। त्यही भएको भएर तपाईँहरू पनि यदि नयाँ ठाउँमा जहाँ चाहिँ सहयोगको आवश्यक छ त्यस्तो ठाउँहरू यदि खोजिरहनु भएको छ भने तपाईँहरू पनि यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ है त।
ए, नाम दिनु रे सरस्वती दिदी।
त्यहाँ यहाँनिर फेरि समिति छ, फेरि भन्नुपर्छ को कोले दिनुभयो भन्ने कुरा।
ए, के नाम दिने हो र है?
भन्नु रे केही कुरा।
ए नमस्कार सबैजनालाई।
ल दुई चार शब्द।
के भन्ने, हामीले चाहिँ आज अक्षय तृतीयाको दिनमा थोरै भए पनि सहयोग गरौँ न भनेर हामी साथी साथी चाहिँ मिलेर अलिकति फ्रुटी र अनि चामल थोरै लिएर आएका छौँ।
अलि ठुलो स्वरले भन्नु है।
यति चाहिँ आज हामीले यहाँ संस्कृति पढ्नुहुने विद्यार्थीहरूलाई बुझाउनु पर्यो, थोरै भए पनि सहयोग होला भन्ने हिसाबले आएका छौँ। यति नै हो।
ल सुरु भयो अरे। ल
अब नि त्यो खिच्नु लगाइरहेको के भावनालाई दिएर के खिच्थ्यो भनेको
के भनेको उसले? ए।
चाहिँ हामीलाई प्रदान गर्नुभएको छ। सरस्वती पुन, लक्ष्मी पुन, कमला पुन, सीता पुन र लक्ष्मी पाइजाले चाहिँ फ्रुटी सौजन्य गर्नुभएको छ। त्यसै गरी आवासीय रूपमा बसेका चाहिँ बटुकहरूको चाहिँ व्यवस्थाका लागि भनेर चाहिँ अहिले केही खाद्यान्नको पनि यहाँ व्यवस्था गर्नुभएको छ। त्यसका लागि म सहजीकरण गर्नुहुने भानुभक्त पौडेल गुरु, त्यसै गरी सहयोग गर्नुहुने सरस्वती पुन, लक्ष्मी पुन, कमला पुन, सीता पुन र लक्ष्मी पाइजालाई चाहिँ ताली बजाएर चाहिँ सम्मान प्रकट गर्नु। सम्पूर्ण विद्यार्थीहरूलाई त्यसका लागि मैले उहाँहरूलाई चाहिँ आफ्नै हातले जुन इच्छा गर्नुभएको छ विद्यार्थीहरूलाई चाहिँ वितरणका लागि मैले अनुरोध पनि गरेँ।
ल यस्तो लाइनमा घुस्नु, यता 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 छिर्नु।
एकछिन खादा लगाऊँ अनि त्यस पछाडि बाँड्नु होला है।
ल गुरु तपाईँ भन्दै राख्नु, मैले आउँछु कि खाना। गुरुलाई लाउनु लागि
लगाइदिनु लगाइदिनु, पाउनु खादा लगाएर।
हो कि यो लगाउन नि पर्दैन कि हामीलाई?
ठिक छ ठिक छ, उहाँले लाउनु खोज्नुपर्छ बिचरा, लगाइदिनु लगाइदिनु।
खादा गुरुले यस विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु श्री कृष्ण सिगदेलज्यूबाट हजुरहरूले खादा लगाउनु होला।
ल गुरु
ल गुरुले लगाइदिनुहुन्छ।
तपाईँ लाउने तपाईँले हुन्छ, यहीँ लगाइदिनु हुन्छ कि शीतलमा जाति ए स्वस्तिका पाइजा उहाँ ए आज उहाँको बर्थडे रहेछ। ल ह्याप्पी बर्थडे टु you. ल ठिक छ, ल ल सुरु गरौँ। हस् ल लाइन लाइन गर्ने।
अब उता दिनु हामीलाई भयो।
पालै पालो बाँड्नुहोस्। ए हजुर, ल नारायण।
राख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। बहिनीको चाहिँ बर्थडे पनि रहेछ है। त्यो भएर चाहिँ बर्थडेको चाहिँ तिमीहरूले चक्लेट भन्दै
ल ल, यहाँ फोर्टी मार्दै हुनुहुन्छ दिदीले।
स्कुलको पनि बर्थडे हो, एकदम ठिक हो। तिमीहरू ल्याऊ।
हजुर गुरु।
अनि त्यसपछि फेरि युवा रेड क्रस चाहिँ गठन हुन्छ, तिमीहरू शीतलमा बस्छ, फेरि बोलाउनु पर्छ भोलि गर्ने। ए ल हुन्छ ल, आजलाई भयो ल, सबैले पायो। ल ल ल, सबैले ताली, ह्याप्पी बर्थडे भन्ने बहिनीलाई। ल ठिक छ है।
उता टिचरहरूलाई दियो, सीता उता देऊ न, उहाँ म्यामहरूलाई दिएको। उता म्यामहरूलाई देऊ। ओ सीता,
सबै सब गुलाइदिनु गुरुहरू।
ए।
सबैले पाउनुभयो, उहाँहरूले पनि पाउनुभयो।
हुन्छ नि त्यो दिन सम्झेर कता कता ब्याजबाट चाहिँ भोजन गराउने सिस्टम छ है। 10,000 भन्दा माथि भएपछि त्यो चाहिँ गर्छौँ। हाम्रो अक्षय कोष दाता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चाहिँ उसको चाहिँ विद्यालयको आजीवन सदस्य पनि हुनुहुन्छ। अनि 21,000 भन्दा माथि भनेको हामीले चाहिँ मार्बलमा नाम लेख्ने, शिलालेखमा नाम लेख्ने चाहिँ त्यो सिस्टम छ।
शिलालेखमै नाम,
अब यो चन्दा अभियान चलिरहेको छ।
त्यो अभियान चलिरहेको
त्यो चन्दाभन्दा यो अक्षय कोष कस्तो भन्दा नि अटुट नातो भयो, चन्दा दिँदा सकियो। यो चाहिँ वर्ष वर्ष दिनमा चाहिँ गाँसिराखेको यो सम्बन्ध ब्याजबाट खर्च हुने भयो, मूलधन चाहिँ सुरक्षित हुने भयो।
ब्याजबाट खर्च
21,000 न्यूनतम 21,000 शिलालेखमा
शिलालेखमा 21,000 माथि होइन। अनि आजीवन सदस्य अक्षय कोष दाता चाहिँ हाम्रो 10,000बाटै हुन्छ। अन्त चाहिँ अक्षय कोष दाता 1 लाख 1.5 लाखभन्दा कमको राख्दैन नि त, तर हाम्रो 10,000बाटै। किन भन्दा यो सहयोग भनेको सानो पनि सहयोग हो नि त, सानो सानो मिलेर त ठुलो हुने हो नि त। त्यो गरेका छौँ हामीले। अब त्यो अवसर पनि हजुरहरूलाई छ। अब त्यो गर्नुभयो भने फेरि हजुरहरू जस्तै जन्मदिनको दिन आउनुभयो, पूजा गर्नुभयो होइन, कति खर्च लाग्छ नि, त्यो हामीले छुट्टै खर्च दिँदैनौँ। किनभने हाम्रो अक्षय कोष दातालाई, हाम्रो आजीवन सदस्यलाई हामीले निःशुल्क रूपमा चाहिँ पूजाको व्यवस्था पनि गराउँछौँ है।
पूजा गराइदिनु।
त्यो चाहिँ व्यवस्था चाहिँ छ। अब हजुरलाई जानकारी।
मेरो के भन्दाखेरि त्यो जुन धनी मनी छ नि मन्दिरहरू मठ मन्दिरहरू यहाँ अलिकति ओझेल परेको छ क्या यो। त्यही भएर मैले हजुरहरूलाई भनेको कुरा के दान गर्नु, दान यहाँ जस्तो पनि तपाईँ एउटा फ्रुटी दान गर्नु भने हजुरले यी बच्चा खुसी भए होइन।
ठाउँ चाहिँ पवित्र हो। यहाँ त हुम्ला जाजरकोटबाट बच्चाहरू आए।
अब कुनै बोर्डिङमा गएर त्यो चाहिँ ती फ्रुटी नखाने, महँगा महँगा जुस खानेले यो फ्रुटी दान गरेर अर्थ हुन्छ त? हुँदैन नि। फ्रुटी खान पायो भने खुसी भयो नि बच्चाहरू, हो कि होइन भन्नु त?
हजुर
जहाँ छैन कम छ त्यहाँ दान गर्नु।
धन्यवाद। हामीले नि अरूलाई नि भन्दै गरौँला होइन, प्रचार प्रसार गरौँला होइन, हामीले सके नि सके हामीले गरौँला होइन, हामीले नसके
हो भन्नै पर्यो, हो
हजुर हुन्छ
नि अरूहरूलाई
अरूलाई गर्नु हो।
हुन्छ।
धन्यवाद, धन्यवाद।
बताइदिन्छ।
गरिराख्नुपर्छ उहाँले चार पाँच तिनपल्ट आइसक्नु आज फेरि जोडिनु भएको छ, दिदी बहिनी हो, उहाँहरूले खर्च आइराख्नुपर्छ बेला बेला।
3 पटक आइसकेको हामी दिदीबहिनी हो,
हजुर
घरलाई चाहिँ
उहाँले अब तिनपल्ट पुऱ्याउनु पर्छ दिदी।
अब दुई पटक आउन बाँकी भयो।
हामी दुई पटक आउन नि आइराख्नु होला, चाहिँ नाता सम्बन्ध नि गाँसौँ, किन वर्ष वर्ष दिनमा एउटा भेट्ने चाहिँ अनि
अक्षय कोष भयो भने चाहिँ सरले जोडिदिनु भएको चाहिँ अक्षय कोष भयो भने चाहिँ हामीले पनि औपचारिक कार्यक्रममा सम्झिने बाटो हुन्छ। अब यो पनि सम्झिरहन्छ, एउटा चाहिँ औपचारिक पनि सम्झिने
हजुर एउटा माध्यम भनौँ।
अहिले गर्नुपर्छ। यहाँ माथि आश्रममा जानुहुन्छ उहाँहरू, गल्छोको अन्नक्षेत्रको आश्रम पुरै उहाँहरूले बाँध्नुभएको, गल्छोको
हजुर हजुर
एउटा मूल मान्छेको रूपमा अक्षय कोष काटिदिनु भएको
अन्नक्षेत्र अक्षय कोष सबै दाता हुनुहुन्छ, अक्षय कोष दाता गल्छोमा सबै हुनुहुन्छ।
हजुर हजुर
यहाँ पनि जोडिनुहुन्छ उहाँहरू, पछि मेसो मिल्यो भने है त।
यो मन्दिर निर्माण यताउति सबै
हस्, धन्यवाद छ।
बरु यो उसको चाहिँ कसैले
साथीहरू, हाम्रो आजको दिन चाहिँ एकदमै राम्रोसँग बित्यो है। र हामीले यहाँबाट निस्केपछि चाहिँ फेरि हामी बिन्दावासिनी मन्दिर अनि के भन्छ यो महेन्द्र पुलतिर अनि त्यस्तै गरेर फेरि उता लेक साइड मन्दिरतिर पनि गएर हामीले यसरी नै सहयोग गरेको थियौँ। एकदमै गर्मी पनि थियो आज है। मैले सबै भिडियोहरू चाहिँ बनाउन सकेन है, बनाउने ध्यान पनि आएन कि सहयोग गर्ने बेलामा त्यस्तो ध्यान पनि आउँदैन नि त, त्यो पनि आएन छ। तर आजको दिन एकदम राम्रोसँग बित्यो, एकदमै खुसी लागिरहेको छ साथीहरू। हामीलाई चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू।